खत्रै गरी ग्रिसको चाहिँ बास्ना आउँदैछ।
म त बरु मुकबाङ गर्नु पो ठिक हुन्छ होला है साथीहरू, के कस्तो लाग्छ तपाईँहरूलाई? यसो कमेन्ट गर्नु होला है।
तँसँग अह पैसा मसँग
यसरी बर्थडे भइरहेको छ। अहिलेको माहौल चाहिँ यस्तो छ है। साथीहरू बल्ल बल्ल भेना दाइ भन्नु लगाएको लगेछ यहाँ साथीहरूले। यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ एक नम्बरको दाइ भन्नु लगाउने जबरजस्ती, त्यही पनि तर मेरो उहाँ प्योर भेना।
दाइ भन्ने दाइ।
Hello everyone, welcome back to my channel. सबैजनालाई welcome छ है त। आज चाहिँ धेरै पछि तपाईँहरूको सामु आएको छु। सो फर्स्टबाट लास्टसम्म हेरेर साथ दिनु होला अनि माइन्ड पनि नगरिदिनु होला है त। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि यता सबैजना सन्चै छौँ। अनि आज चाहिँ के को भ्लग भनेर सोच्दै हुनुहुन्छ होला, यति पछि कस्तो के भ्लग लियो भनेर सोच्दै हुनुहुन्छ होला। अनि अलिअलि डिस्टर्ब पनि आइरहेको छ है, बाइक के कराइरहेको छ। म चाहिँ अहिले रोडबाट भिडियो क्लिक गरिरहेको छु नि त, अनि त्यही भएर है त। अनि आज चाहिँ म दमक बुद्ध टोल यानि कि हलदार चोक छेउ बुद्ध टोलको किरावा होटलमा आएको छौँ। अनि किरावा होटलमा चाहिँ मेरो साथी बेस्ट फ्रेन्डको छोराको बर्थडे छ। अनि आज हामी बर्थडे मनाउनुको लागि आइरहेको छौँ। अनि आजको बर्थडेको भ्लग छ त के कसो हुनेछ, के गर्नेछौँ, अनि यहाँ चाहिँ के कस्तो हुँदो रहेछ त होटलमा, सो सबैजनाले हेर्नुहोला फर्स्टबाट लास्टसम्म। Let's go guys. म चाहिँ लागेँ भित्र। यो चाहिँ बुद्ध टोल हो। अनि यहाँबाट चाहिँ मुनि हाटखोला सिधै मुनि गयो भने त हाटखोला जान्छ भने यता चौबाटो छ, चौबाटोको ठ्याक्कै यहाँ चाहिँ किरावा होटल छ। अनि यहाँ चाहिँ के कस्तो छ त बर्थडेको लागि एकदम तयारी, कसै आउँदै हुनुहुन्छ भने कसै हुनुहुन्छ, अनि वेट गर्दै बसिरहेको छौँ हामी। अनि हामी पनि आइसकेको छौँ। अनि तपाईँहरूलाई थोरै पनि भिडियोहरू क्लिक गरेर देखाइदिउँ भनेर है त। अनि किरावा होटल अनि यानि कि किरावा कटेज चाहिँ यस्तो छ है त। तपाईँहरू कतिजनालाई थाहा छैन, दमकको बुद्ध टोल छेउमा चाहिँ किरावा कटेज यस्तो छ। अनि यहाँ चाहिँ के कस्तो हुने रहेछ तपाईँहरूलाई देखाउने छु, सबैजनाले हेरेर साथ सपोर्ट गर्नु होला है त। अनि मैले चाहिँ म लागेँ भित्र। यस्तो छ, यसरी बसिराख्नु भएको छ भने यस्तो छ होटल। मेरो क्यामेरा एकदमै हलिरहेको छ अनि मेरो एकदमै कम्प्लेन पनि आइरहेको छ हलिएको छ भनेर। अनि यसरी कटेजहरू बनाउनु भएको छ भने यहाँ चाहिँ यस्तो छ है त। अनि यसरी साथीहरू चाहिँ एकदम टिकटक भ्लगहरू के के गरिराखेको छ। अनि म चाहिँ यहाँ चाहिँ लागेँ। बोयको मम्मी कस्तो लागिरहेको छ त आज छोराको बर्थडेमा?
एकदम रमाइलो।
अनि छोरालाई के भन्न चाहन्छौ?
Happy birthday
to my son. यता चाहिँ छ हाम्रो क्लासमेट साथी फ्रेन्ड एलिसा, अनि यता छ हाम्रो बहिनी। अनि यसरी हामी बसिरहेको छौँ है त। यसरी हाम्रो बसाइ भइरहेको छ। अनि जय मसीह, जय मसीह। तपाईँहरूलाई हामीले फुल लुक्स देखाएको छैनौँ नि त है। सो हेर्नु होला हाम्रो फुल लुक्स चाहिँ यस्तो छ। यस्तो छ है त साथीहरू, यस्तै छ। रेड के भन्छ यसलाई, गाउन, मेरो चाहिँ कुर्ती हो साथीहरू।
रेड गाउन।
तपाईँहरू के भन्नुहुन्छ यसलाई? सो कस्तो देखेको छ कमेन्ट। हामी चाहिँ यहाँ आइसकेर पनि हाम्रो स्टार्ट प्रोग्राम भइसकेको छ। हामी चाहिँ विश्वासी क्रिस्चियन हुनाले क्रिस्चियन तरिकाले हामी स्टार्ट गर्नेछौँ। सर्ट भए पनि सर्ट एन्ड स्विट स्टार्ट गर्नेछौँ है त। हामी चाहिँ यसरी बस्दैछौँ। अब चाहिँ स्टार्ट भयो है त। हाम्रो बर्थडे बोय यसरी बसिरहेको छ। बर्थडे बोयको चकचक फेरि खतरा छ यहाँ।
आज हामी यहाँनिर विशेष सानो साइमन बाबुको बर्थडेको कार्यक्रममा हामी
वचन चाहिँ हाम्रो सुमन दाइले गर्दै हुनुहुन्छ।
उद्देश्यको साथ बनाउँदै हुनुहुन्थ्यो उहाँले। हामीलाई थाहा थिएन, तर परमेश्वरले अलरेडी सोचिसक्नु भएको।
नानीको लागि आशिषको प्रार्थना पनि भइसकेको छ। अब चाहिँ पालो छ केक कटिङ। यसरी हामी जम्मा भइरहेको छौँ। कति आउँदै हुनुहुन्छ भने कति हामी यहाँ छौँ। यसरी क्यामेरा एकदमै हलिरहेको छ, त्यसमा माफ गरिदिनु होला। अब छ हामी केक कटिङमा लाग्यौँ है त। Happy birthday dear Simon, happy birthday to you. Happy birthday Simon. Happy birthday to you. Happy birthday to you and may God bless you.
Gift thank you भन्नु, thank you भन्नु, thank you ma'am भन्नु।
यसरी बर्थडे भइरहेको छ। अहिलेको माहौल चाहिँ यस्तो छ है त। कसै यहाँ ड्रेसमा आउनुभएको छ, ब्युटिफुल भएर अनि हामी चाहिँ यसरी बर्थडे बोयको वरिपरि घुमिराखेको छौँ नि त।
हजुर।
अर्डर गर्ने ठाउँमा जाँदैछौँ है त। यतापट्टि रुममा चाहिँ यसरी चलिराखेको छ।
अनि त यहीँ बस्नु ल, भेज सबै भेजहरू जति ठिक छ, एकदम झन् राम्रो छ यहाँ।
आमा भेज चाहिँ फाल्टै
यहाँ। ओ
यस्तो नगर त। हेरौँ न कसै कसै यहाँ लजाएर अब घर जाँदैछ आधी पेट भएर। बाई बाई, भेट्दै गरौँला रातितिर। साइमन के गर्दैछ? आउने यता साइमन। हाम्रो भेज साथीहरू चाहिँ यता साइडमा छ, नन भेज उतातिर। यसरी छ है त बसाइ हतार धमाधम भइरहेको छ है त। यसरी अङ्कलले चाउमिन बनाउँदै हुनुहुन्छ।
चाउमिन हुँदैछ।
त मोमो चाहिँ पुऱ्याइसक्नु भएको छ र यहाँ चाउमिन बनिँदैछ। यो भेज चाउमिन हो कि चिकन हो कि?
चिकन चिकन
हजुर यो चिकन चाउमिन हो ल है त। आज अङ्कलको हातको बनाउनु भएको चिकन चाउमिन चाहिँ कस्तो हुँदो रहेछ हेरौँला। अनि यसरी चाहिँ हामी चाहिँ
ए हुन्छ।
ल यसरी गफ गरेर त बिजनेस चल्दैन, छिटो छिटो फास्ट एकदम।
छैन नि त, ऊ यहाँ खाजावाला लिनुपर्छ।
ल ल ट्रान्सफर भएर अहिले चाहिँ हामी यहाँ छौँ है त साथीहरू। अहिले चाहिँ हामी हिँडिरहेको छौँ। बाहिरको अवस्था यस्तो छ, कटेजमा बसिराख्नु भएको छ कसै भने कसै बाहिर गफ गर्दै भने कसै यहाँ खानपिन हुँदैछ। अनि यस्तो छ है हालत अवस्था, हिलो यस्तो छ, हिलो सिलो। अनि हामी हिँड्यौँ। यहाँ डग पनि छ, यस्तो छ, यस्तो कटेज छ, एकदमै राम्रो छ ठाउँहरू। तपाईँहरू यदि कसैको पार्टी अथवा बर्थडे यानि कि अब तपाईँहरूको केही प्रोग्राम अथवा मैया जाने मन छ भने आउन सक्नुहुन्छ। यो चाहिँ किरावा कटेज हो, ठ्याक्कै दमकको बुद्ध टोल भनेपछि तपाईँहरू सबैलाई भन्छ है, ठ्याक्कै बुद्ध टोल अगाडि छ है त। अनि बाबुहरू यसरी खेलिरहेको छ। अनि यसरी अनि अँधेरोमा म चाहिँ यहाँ छु है त साथीहरू। यसरी गफगाफ हुँदैछ
तपाईँको भोइस चाहिँ सानो आइरहेछ बर्थडेवालाको बाबासँग।
बर्थडेवालाको बाबासँग है त साथीहरू। निन्द्रा लागिसक्यो, सुत्दै हुनुहुन्छ भने यसरी अहिले पनि यस्तो बसाइ भइरहेको छ है त। गाह्रो छ साथीहरू, बल्ल बल्ल भेना पाएको भाउको पाएको
र तपाईँ मिसनमा तपाईँ
दाइ भन्नु लाग्यो
दाई भन्नु लगाएको लगाएछ यहाँ साथीहरूले। यहाँ हेर्नुहोस् न, यहाँ छ एक नम्बरको दाई भन्नु लगाउने जबरजस्ती, त्यही पनि।
दाइ भन्ने दाइ
तर मेरो उहाँ प्योर भेना हो नि त दिदीबाट, तर
मेरो दाइ भएर क्या जबरजस्ती दाइ भन्नु।
जबरजस्ती दाई भन्नु लगाउँदैछ। यो सही हो कि ठिक हो कि होइन सबैजनाले भन्नु होला है त। बल्ल बल्ल भेना भएको यस्तो भन्नु लगाउँछ, गाह्रो छ होइन भेना?
बल्ल बल्ल भेट्न पाएको दाइ भन्नु लाउँछ।
हो त अनि
दाइ भन, दाइ भेना नभन भनेको कि आउँछ आउँछ।
साली साली हुन खोजेको होला नि।
फेरि मिठो छैन? ए हाम्रो चाहिँ एकदम यहाँ स्पेसल कुकमेन हुनुहुन्छ हाम्रो अङ्कलले बनाउनु भएको है त। अब कस्तो छ चाहिँ टेस्ट गरेर थाहा हुनेछ, त्यो पनि मैले।
हाम्रो नुडल फ्याक्ट्री छ नि हाम्रो।
त्यो सहकारीहरूले घर बनाएको।
अनि त्यो त एक्ज्याक्ट थाहा छैन, तर त्यो कृष्ण मन्दिर छेउमा हाम्रो त्यो एउटा हाफ बोइल नुडल फ्याक्ट्री पनि छ क्या, त्यो एरियाको थाहा छ मलाई।
म त बिग बाइट जान्छ, म त बरु मुकबाङ गर्नु पो ठिक हुन्छ होला है साथीहरू। के कस्तो लाग्छ तपाईँहरूलाई यसो कमेन्ट गर्नु होला है।
अँ त्यहाँ रहेछ क्या।
ए कहिलेदेखिको हो?
रातिको टाइम छ, क्लियर क्यामेरा छैन है त,
हुन ठिक छ नि।
पैसा तसँग अह पैसा मसँग यहाँ कति छ नि फेरि यहाँ सेपरेटमा मैले अझै आधी अझै नदेखाएको क्या, लुट लुट हुन्छ भनेर।
बुझ्नुभयो होला साथीहरू।
यहाँ 15,000 छ है यहाँ।
उता नदेखाऊ हौ धेरै। ए
योभन्दा धेरै देखाउँदैन ल प्लिज, चोरी हुन्छ।
समझ गया भाइ, निन्द्रा लागेन?
निद्रा लाग्यो अब त।
एकछिन बिजनेस अलिक भइ नै राखेको छ है भाइ, यस्तो बेला निन्द्रा चाहिँ लाग्नु भएन है।
हुन्छ।
लास्टमा भए पनि हामी चाहिँ अब सरसरी खानु थाल्यौँ है त।
त्यो सबै सोधेको जे सोध्यो होइन सरले रिप्लाई दिने क्या, कस्तो ट्यालेन्ट थियो होइन।
पर्क सेकुवा, चिकन सेकुवा, पर्क लभर है को को हुनुहुन्छ साथीहरू खामे त।
अनि क्लासदेखि जाने अन्तिममा त्यस्तै भएपछि त अनि त्यसपछि त क्लास पनि आउनु छोड्यो नि त।
अनि अर्को छ हामीसँग चिकन सेकुवा।
आज आउनुहुने सबै युनिटलाई नै धन्यवाद।
दुईटा फ्यान जोडिदिनुहोस्। त्यहाँ छेन जोडे सबै बनाइएको छ नि।
भए पनि नभए पनि हामी त अब हाम्रो खेती किसान जस्तै हो अब यो त होइन, हाम्रो त अब व्यवसाय हो, हामी त बस्ने पनि पर्छ।
अघाएर साथीहरू अहिले यस्तो हुँदैछ, अघि चाहिँ मुखमा नअटी नअटी अहिले।
आज एकदमै विष्णु नानीलाई चाहिँ आज चाहिँ एकदमै विशेष भनेर हाम्रो किरावा कटेजलाई चाहिँ एकदमै बर्थडे गर्ने खालको एकदम लायक सम्झिदिनु भएकोमा होइन साह्रै खुसी लाग्यो। अब 3 गते अब हाम्रो फेरि बोइजहरूको छ, भाइहरू छ, अब यसरी नै क्रमशै अब कार्यक्रमहरू हुँदै जान्छ।
हुँदै जान्छ।
अब त्यस पछाडि पछि हाम्रो यता हाम्रो युट्युबर हाम्रो बहिनीको पनि कहिले हुन्छ, अनि त्यति बेला पनि यहीँ आउने,
हजुर। म चाहिँ मात्रै भन्ने, अब अलिकति विचार गर्नु भने।
अनि यहीँ आउने, अनि फेरि भक्तै सबैका साथ फेरि बर्थडे मनाउने।
होइन, नेक्स्ट टाइम आउने प्लानिङ गर्दै छैन कि अब अलिक अनुहारको त रियाक्सन फरक छ त।
अघाएर नि यहाँ एउटा मासु खाने 3 गाँस खाइसक्यो होला, 3 चोटि एउटा अघाएपछि यस्तो हुन्छ क्या।
अगाएर।
यो अलिक भोक लागेको छ, यो त एकै गाँसमा जान्छ।
सोनमको भयो, अब आमाको पनि आउँदै होला।
आमाको पनि
खत्रै गरी ग्रिस ग्रिस
होइन,
मामा रिस दिदी हुनुहुन्छ है यहाँ चाहिँ।
6000 क्यास, अर्को 5000 क्युआर गर्छु ल।
ग्रिस ग्रिसको चाहिँ बास्ना आउँदैछ,
नहसिटाउनु न।
ग्रिसको बास्ना आउँदैछ, मिठो बास्ना।
हाम्रो यो पैसा रेडी भइसक्यो। अब यो चाहिँ हाम्रो होइन, अब जान्छ उहाँकोमा। हाफ पेमेन्ट हुँदैछ भने हाफ क्युआरबाट हुँदैछ है त। सो हामीले चाहिँ खानपिन खाएर एकदमै मिठो पनि भएको छ।
हुन्छ, जुनैमा भए पनि हुन्छ।
यो चाहिँ के भन्छ,
किरावा
किरावा।
किरावा कटेज हो है त साथीहरू, ठ्याक्कै दमक बुद्ध टोल अगाडि है त।
कटेज।
यो चाहिँ तपाईँको
Thank you प्यारो बहिनीहरू,
सर्भिसको लागि एकदमै thank you so much तपाईँहरू सबैजनालाई।
धन्यवाद।
धन्यवाद बहिनीहरूलाई पनि।
तिमीलाई के कस्तो लाग्यो तिमी भन्नु?
म बेस्ट हो म त।
हाम्रो फुल पेमेन्ट भएर पनि सबैसँग भेटघाट भएर पनि अब चाहिँ हामी घर लाग्दैछौँ। अनि किरावा होटलमा एकदमै राम्रो भयो, राम्रो भयो। अब चाहिँ हामी घर गयौँ त। तपाईँहरूलाई अहिलेसम्म मेरो भिडियो भ्लग हेरेर के कस्तो लाग्यो सो कमेन्ट गर्नुहोला। अनि के कस्तो लाग्यो तपाईँहरूले मजाले भन्नुहोला है त। सो नराम्रो लाग्यो केही कमी कमजोरी भयो भने सो माफी चाहन्छु भने हामी नेक्स्ट टाइम न्यू मेरो भ्लगमा भेट्नेछौँ भने आजको लागि चाहिँ हजुरहरू सबैजनालाई tata, bye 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 everyone.
रहेछ।